नमस्कार, आजको भिडियो चाहिँ लिटरली इलेक्ट्रिफाइङ हुनेवाला छ है, किनभने आज मैले तपाईँहरूको लागि ल्याइसकेको छु नेपालमा एकदमै अफोर्डेबल ह्याचब्याक, इलेक्ट्रिक ह्याचब्याकको रूपमा चिनिएको टाटाको टियागो इभी। बाटोमा यताउति हिँड्दाखेरि तपाईँले यो गाडी पक्कै पनि देख्नु भएको छ र यो गाडी देखिसकेपछि तपाईँहरूको पनि मनमा जिज्ञासा पक्कै पनि जागेको छ, यो गाडीले रेन्ज कति दिन्छ, यो गाडीको प्राइस कति हो, अप्सनहरू के के आउँछ र कतिको रिलायबल छ, अनि त्यसमाथि चार्जिङको समय, चार्जिङ कस्ट कति लाग्छ। आजको भिडियोमा चाहिँ तपाईँहरूको यो सबै जिज्ञासाहरूको समाधान लिएर हामी आएका छौँ है त। यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। नेपालमा चाहिँ अहिले यो जम्मा दुईटा भेरिएन्टमा मात्रै आउँछ। एउटा चाहिँ एक्सटी, जसको रेट राखिएको छ 2749, र यो चाहिँ टप भेरिएन्टको हो है। यो चाहिँ नेपालमा आउने मध्येको सबभन्दा टप भेरिएन्ट हो। यसलाई चाहिँ एक्सजेड प्लस भन्छौँ हामी, टाटा टियागो इभी एक्सजेड प्लस, त्यो पनि लङ रेन्जमा। यसको प्राइस चाहिँ अहिले राखिएको छ 29,99,000 रुपियाँ। अब प्राइस सम्बन्धी सम्पूर्ण जानकारीहरू मैले डिस्क्रिप्सनमा लेखेको छु, त्यहाँ गएर तपाईँले पाउन सक्नुहुनेछ। यसमा तपाईँले 24 किलोवाटको लिथियम फस्फेट ब्याट्री पाउनुहुनेछ, जुन चाहिँ लिथियम आयनभन्दा अलिकति एडभान्स हो। यसको एआरएआई ड्राइभिङ रेन्ज भनेको 315 किलोमिटर हो, तर हामीले नेपालमा प्र्याक्टिकली ड्राइभ गर्दाखेरि चाहिँ यसले हामीलाई 205 किलोमिटरको एभरेजिङ दिएको छ। 200 प्लसको रेन्ज चाहिँ तपाईँले इजिली पाउनुहुनेछ। त्यस्तै यसमा रहेको मोटरले हामीलाई 74 ब्रेक हर्स पावर चाहिँ पावर दिन्छ भने 114 न्युटन मिटरको चाहिँ टर्क यसमा रहेको हुन्छ। त्यसकारण तपाईँहरूलाई आफ्नो स्मल चार पाँचजनाको फ्यामिली अथवा साथीभाइ ग्यादरिङ गरेर कुनै जहाँसुकै ट्राभल गर्न पनि कुनै इस्यु छैन। इनफ पावर र इनफ टर्क यसमा रहेको छ। त्यसमाथि पनि इलेक्ट्रिक हुनाले तपाईँलाई टर्क चाहिँ एकदम इन्स्ट्यान्ट पाउनुहुनेछ। तपाईँलाई पेट्रोल डिजलको सिमिलर टाइपको पावर भन्दा पनि यसमा चाहिँ अलिकति बढी एग्रेसिभ हो कि भन्ने जस्तो तपाईँलाई लाग्छ। अब कुरा गरौँ यसको चार्जिङ अप्सनहरूको बारेमा। जुन गाडीसँगै हामीलाई 3.3 किलोवाटको चाहिँ चार्जर आउँछ, त्यसमा चाहिँ हामीले जोड्दाखेरि 8.5 आवर्समा चाहिँ तपाईँले यो गाडीलाई फुल चार्ज गर्न सक्नुहुनेछ। अब डिसी फास्ट चार्ज गर्दाखेरि चाहिँ तपाईँहरूले 57 मिनट्समा चाहिँ 80%सम्म चाहिँ चार्ज गर्न सक्नुहुनेछ। अहिले त काठमाडौँभरि तपाईँको चार्जिङ स्टेसन्सहरू अभाइलेबल छन्, डिसी फास्ट चार्जरहरू अभाइलेबल छन्। त्यस्तै हामीले हाइवेमा ट्राभल गर्दाखेरि पनि हाइवेभरि नै अहिले चाहिँ डिसी चार्जरहरू पर्याप्त मात्रामा इन्स्टल भइरहेको छ। त्यसकारण लङ रेन्जको ड्राइभ गर्नु पर्यो भने पनि तपाईँहरूलाई नेपालभरि चाहिँ खासै प्रब्लम हुँदैन। अब कुरा गरौँ ड्राइभ ट्रेनको। यो चाहिँ तपाईँको फ्रन्ट will drive ट्रेनमा आउँछ भने यसमा तपाईँहरूले सिटी र स्पोर्ट्स ड्राइभिङ मोड पाउनुहुनेछ। यदि तपाईँहरूलाई एक राम्रो रेन्ज चाहिएको छ भने चाहिँ तपाईँहरूले सिटी ड्राइभिङ मोड युज गर्न सक्नुहुनेछ, जसले तपाईँलाई रेन्जमा चाहिँ यसले एक्सटेन्ड गर्छ। यदि होइन, एकदम एग्रेसिभली ड्राइभिङ गर्नु परेको छ, ओभरटेक गर्नु परेको छ, हाइवेमा ड्राइभ गर्दै हुनुहुन्छ भने तपाईँले स्पोर्ट्स मोड युज गर्नुभयो भने चाहिँ यसले तपाईँको ब्याट्री चाहिँ अलिकति छिटै सिद्ध्याउँछ, तर तपाईँहरूलाई मोटरको आउटपुट चाहिँ एकदम एग्रेसिभ पाउनुहुनेछ, तपाईँलाई गाडी एकदमै क्विक फिल हुन्छ। अब 24 किलोवाटको ब्याट्री ब्याकअप चाहिँ तपाईँलाई धेरै ठुलो नलाग्न नि सक्छ र ठुलो होइन पनि, तर एनफ चाहिँ छ है, किनभने एकपटक चार्ज गरेपछि लगभग 200 किलोमिटरले रेन्ज दिन्छ। यदि तपाईँहरू होम अफिस, अफिस होम मात्रै गर्दै हुनुहुन्छ भने एकपटक फुल चार्ज गरिसकेपछि लगभग एक हप्तालाई पर्याप्त हुन्छ। यदि चार्जिङको बारेमा तपाईँहरू चिन्तित हुनुहुन्छ भने चिन्ता गर्नुपर्ने अवस्था त छैन। मैले अघि नै भनिहालेँ, तपाईँले 3.3 किलोवाटको जुन चार्जर हुन्छ त्यो चाहिँ गाडीसँगै पाउनुहुनेछ। अब चार्जिङकै कुरा गर्नु पर्दाखेरि टाटा मोटर्स आफैले पनि नेपालमा भरि चाहिँ तपाईँले प्रत्येक 150 किलोमिटरको रेन्जमा चाहिँ एउटा चार्जिङ स्टेसन चाहिँ अभाइलेबल छ। टाटा मोटर्सको आफ्नै चार्जिङ नेटवर्क हो। त्यसमाथि पनि अहिले नेपाल विद्युत प्राधिकरणले आफैले र प्राइभेट कम्पनीहरूसँग कोलाबोरेसन गरेर पनि एकदमै धेरै चार्जिङ स्टेसनहरू इन्स्टल गरिसकेको छ र अपरेसनमा नि छ। त्यसकारण चार्जिङको लागि 200 प्लस किलोमिटरको रेन्ज भएको यो गाडीको लागि चाहिँ खासै प्रब्लम हुँदैन है त। अब हामी कुरा गरौँ एलिफेन्ट इन the room है त, सबभन्दा ठुलो अनि मुख्य कुरा। अब यसको प्राइसिङको कुरा गरौँ। यो चाहिँ एक्सजेड प्लस हो, टप भेरिएन्टको। यसलाई चाहिँ 2999 पर्छ, जसमा चाहिँ तपाईँले 40% डाउन पेमेन्ट गरेर 60%सम्म फाइनेन्स गरेर यो गाडी लिन सक्नुहुनेछ। त्यस्तै यसमा अर्को एउटा भेरिएन्ट नै आउँछ, जसलाई चाहिँ हामी एक्सटी भन्छौँ, जसको प्राइस चाहिँ 2749 छ। त्यसलाई पनि तपाईँले 40% डाउन पेमेन्ट गरेर चाहिँ गाडी चढ्न सक्नुहुनेछ। झट्ट सुन्दा महँगो लाग्न सक्छ, तर तपाईँहरू सेम रेन्जको सेम स्पेक भएको अरू पेट्रोल डिजल गाडीहरूको कम्पेयर गर्नुभयो भने तपाईँहरूले धेरै पैसा सेभ गर्न सक्नुहुनेछ। डिजल र पेट्रोलकोमा लाग्ने फ्युल कस्ट हामी सेभिङ गर्छौँ, त्यो चाहिँ वर्षको 1 लाख रुपियाँभन्दा धेरै सेभिङ गर्छौँ है। त्यसकारण सेन्सिबल्ली यदि हामीले सोच्ने हो, रेगुलर रूपमा चाहिँ तपाईँलाई लङ ड्राइभ गर्नु पर्दैन, एक दिनमा चाहिँ 50-60 किलोमिटरभन्दा कम यात्रा गर्नुपर्छ भने यो गाडी चाहिँ एकदमै सुइटेबल हुन्छ। यसले हाम्रो इन्भाइरोमेन्टलाई पनि बचाउँछ, हाम्रो पकेटलाई पनि बचाउँछ है त। अब पर्फर्मेन्सकै कुरा गर्ने हो भने यो गाडीले तपाईँहरूलाई कुनै पनि रेस जिताउने खालको गाडी चाहिँ होइन यो, होइन, तर 95% भन्दा बढी कन्ज्युमरहरूको मोस्ट रिक्वायर्ड नेसेसिटीहरू चाहिँ यसले फुलफिल गर्छ। अब यसमा फिचर्स पनि एकदमै लोडेड हुन्छ। फिचर्सको कुरा गरौँ है त। अब यो 30 लाख रुपियाँ पर्ने टाटा टियागो इभी XZ plus top भेरिएन्टमा फिचर्सहरू चाहिँ के के आउँछ, त्यो बारेमा पनि हेरौँ है त। यो रहेको छ 7 इन्चको एलसिडी डिस्प्ले, जुन चाहिँ हर्मनको रहेको छ। अब यसमा तपाईँहरूले Apple CarPlay, Android Auto, automatic air condition, cruise control, steering wheel mounted controls, URVM, power windows, दुई दुईवटा चाहिँ ड्राइभिङ मोड्स र तिनवटा लेभलको रिजेनेरेटिभ ब्रेकिङ सिस्टम पनि पाउनुहुनेछ। त्यस्तै rear view camera with dynamic guidelines, push button start, cruise control, automatic climate control, projected headlamps, dual airbags, ABS अनि इलेक्ट्रोनिक ब्रेकिङ डिस्ट्रिब्युसन लगायतका फिचर्सहरू पनि तपाईँले यो गाडीमा पाउनुहुनेछ। अब यसको एउटा राम्रो पक्ष के छ भने यसमा चाहिँ तिनवटा लेभलको रिजेनेरेटिभ सिस्टम रहेको छ, जसले गर्दा चाहिँ हामी जब डाउन हिलमा गाडी लिएर गइरहेका हुन्छौँ, त्यतिखेर हामीले हाम्रो ब्याट्रीलाई सेल्फ चार्जिङ गर्न सक्छौँ, जसले गर्दा चाहिँ हामीले हाम्रो रेन्जलाई एक्सटेन्ड पनि गर्न सक्छौँ है। उकालो चढ्दाखेरि चाहिँ हामीले हाम्रो ब्याट्री युज गर्छौँ, ब्याट्री कम हुन्छ, तर ओह्रालो झर्दाखेरि फेरि त्यही मोटरले चाहिँ त्यो ब्याट्रीलाई रिचार्ज गर्छ। त्यसलाई चाहिँ हामी रिजेनेरेटिभ सिस्टम भन्छौँ। यसमा चाहिँ तिनवटा लेभलको रहेको छ, जसले गर्दा तपाईँहरूलाई आफ्नो ब्याट्रीको रेन्ज, आफ्नो ड्राइभिङ रेन्ज अझ बढाउन चाहिँ हेल्प गर्छ है त। अब पहिला कुरा गरौँ यो गाडीको बारेमा राम्रो कुराहरूको है। जम्मा 30 लाखको बजेटमा तपाईँले यस्तो एकदमै फुल्ली लोडेड, एकदम फिचर प्याक भएको इलेक्ट्रिक भेहिकल पाउनुहुनेछ भने त्यो एकदमै राम्रो कुरा हो। अब सिटी ड्राइभिङको लागि एकदमै बेस्ट छ, भिजिबिलिटी एकदमै राम्रो छ र तपाईँहरूको साइज पनि एकदमै कम्प्याक्ट साइजको छ है। त्यस्तै अब अर्को रनिङ कस्टको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले प्रत्येक किलोमिटरमा चाहिँ यसमा जम्मा 2 रुपियाँ मात्रै खर्च हुन्छ है। 2 रुपियाँले 1 किलोमिटर यात्रा गर्न सकिन्छ, जुन चाहिँ एकदमै राम्रो पक्ष हो। त्यस्तै अहिलेसम्म नेपालमा टाटाले आफ्नो ब्रान्ड भ्यालु, आफ्नो क्वालिटीलाई एकदम राम्रोसँग मेन्टेन गरेर आफ्नो ब्रान्ड भ्यालुलाई एकदम राम्रोसँग बचाएर राखेको छ। टाटाको एकदमै बलियो डिलर नेटवर्क, सर्भिस नेटवर्कले गर्दाखेरि यो गाडीमा मान्छेहरूको एकदमै विश्वास त्यत्तिकै जागेको छ है। अब कुरा गरौँ यो गाडीमा रहेका कमजोरीहरूको बारेमा। यसमा चाहिँ बुट स्पेस अलिकति सानो छ, सानो गाडी छ, सानै बुट स्पेस छ। यदि तपाईँलाई लार्ज कार्गो स्पेस चाहिएको छ भने चाहिँ it might not be suitable for you है। त्यस्तै पछाडिको प्यासेन्जरहरूको लागि रियर एसी भेन्ट्स छैन यसमा, सनरुफ पनि यसमा छैन। त्यस्तै तपाईँ कन्टिन्युस लङ ड्राइभ गर्न चाहनुहुन्छ, हाइवेमा एकपटकमा 400-500 किलोमिटर एकैपटक यात्रा गर्न चाहनुहुन्छ भने पनि यसमा चाहिँ त्यसको रेन्ज अभाइलेबल छैन। र नेपालको ग्रामीण भेगहरूमा यसको चार्जिङ इन्फ्रास्ट्रक्चरहरू पर्याप्त नहुन पनि सक्छन्, त्यसकारण ग्रामीण भेगहरूको लागि अलिकति उपयुक्त नहुन पनि सक्छ है त। अब तपाईँहरूमध्ये धेरैजनालाई यो जिज्ञासा भइरहन सक्छ कि इलेक्ट्रिक भेहिकल त अब एकदम टोटली नयाँ हो होइन, अब यसमा मेन्टेनेन्स खर्च चाहिँ कति लाग्छ, सर्भिसिङ कति कति टाइममा गर्नुपर्छ, कति कस्ट आउँछ, त्यो सम्बन्धी जानकारी अब है त। अब यसमा चाहिँ मुभिङ पार्ट्सहरू एकदमै कम हुन्छ, सबै इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरू हुन्छ। तपाईँहरूको एउटा मुभिङ पार्ट्स भने पनि त्यही एउटा हामीसँग मोटर हुन्छ र त्योसँगै रहेका डिफ्रेन्सियल्सहरू मात्रै हुन् है। त्यसकारण यसमा चाहिँ धेरै मुभिङ पार्ट्स नहुने हुनाले तपाईँहरूले एकदमै हाई मेन्टेनेन्स खर्च चाहिँ यसमा आउँदैन। जुन हामीले रेगुलर रूपमा गर्नुपर्ने सर्भिसिङहरू छ, चेक जाँचहरू गर्नु छ, यो कुराहरूलाई मात्रैमा हामीले सर्भिसिङ गर्दाखेरि चेक गर्ने हो, आवश्यक परेको खण्डमा त्यसमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ, नत्र पर्दैन है। त्यसकारण यसमा मेन्टेनेन्स खर्च चाहिँ लगभग जिरो नै। अब बाँकी रह्यो सर्भिसिङ चार्जको कुरा चाहिँ 3वटासम्म सर्भिसिङ चाहिँ आजको मितिमा टाटा मोटर्स नेपालले चाहिँ तपाईँलाई उपलब्ध गराइहाल्छ। र कस्टको कुरा गर्ने हो भने चाहिँ एकपटक सर्भिस गर्दाखेरि तपाईँहरूलाई लगभग एउटा बाइकको सर्भिसिङ गर्दाखेरि जति खर्च लाग्छ त्यति नै लाग्छ है। अब कुरा गरौँ यसमा के कस्तो वारेन्टी ग्यारेन्टी के के छन् त है त। टाटा मोटर्सले चाहिँ नेपालमा यो गाडीमा तपाईँहरूलाई 8 वर्षसम्मको वारेन्टी दिएको छ अथवा 1,60,000 किलोमिटर नकुदुन्जेलसम्मको चाहिँ तपाईँहरूलाई यसमा वारेन्टी छ। त्यो वारेन्टी चाहिँ के केमा छ त? हाम्रो सबभन्दा मेन कुरा भनेको ब्याट्री र मोटर हो र यो दुइटै ब्याट्री र मोटर दुइटैमा चाहिँ तपाईँले 8 वर्षसम्मको वारेन्टी पाउनुहुनेछ अथवा 1,60,000 किलोमिटर नकुदेसम्मको वारेन्टी यसमा पाइन्छ है। त्यसकारण अब मेरो सुझाव के छ भने यदि तपाईँहरू इभीमा स्विच गर्दै हुनुहुन्छ भने एकदम थाहा नभएको ब्रान्डहरूसँग एकपल्ट कम्पेयर गर्नुहोस्, के कतिको वारेन्टी छ, ब्रान्ड भ्यालु कस्तो छ, गाडी कस्तो छ, आफै आएर टेस्ट ड्राइभ गर्नुहोस् र गाडीमा तपाईँहरूले फरक अहिले इमिडिएट आजको फरक भन्दा पनि तपाईँले लङ रनमा चाहिँ 8 वर्षसम्म चाहिँ स्योर सर्टेन तपाईँहरूलाई चाहिँ वारेन्टी भइसकेपछि अब अरू कुनैमा अपग्रेड हुन्छ अथवा नयाँ कुनै प्रोडक्ट आउँछ, त्यसकारण त्यो कुरामा पनि हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ है गाडी किन्दाखेरि चाहिँ। अब यो गाडी किन्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुराहरू के के छन् त? सबैभन्दा पहिला त तपाईँहरूले आफ्नो घरमा चाहिँ 15 एम्पको मिटर लगाउनु पर्यो है। त्यसमाथि पनि आफ्नो घरमा अर्थिङ चाहिँ हुनु पर्यो। त्यसपछि तपाईँहरूलाई जुन कम्पनीले प्रोभाइड गर्ने 3.5 किलोवाटको चार्जर छ त्यसलाई हामीले इन्स्टल गर्न सक्छौँ। अनि गाडीलाई अलिकति इफिसियन्ट बनाउनको लागि जहिले पनि सिटी मोडमा ड्राइभिङ गर्ने, हामीले गाडी रेगुलर रूपमा चलाउँदाखेरि ब्याट्रीलाई चाहिँ कहिले पनि 0% हुन नदिने, 10%को अराउन्डमा भइसकेपछि फेरि गाडी ब्याट्रीलाई चाहिँ चार्ज गरिहाल्ने। आफ्नो घर वरिपरि फास्ट चार्जरहरू कता छन्, डिसी चार्जरहरू कता छन् अथवा टाटाको चार्जरहरू कता छन् त्यो बारेमा पनि जानकारी चाहियो। आफूले ट्राभल गर्नुभन्दा अगाडि पनि त्यो इन्फर्मेसनहरू कलेक्ट गर्नु। त्यसको लागि तपाईँले टाटाको वेबसाइटमा गएर पनि जानकारी लिन सक्नुहुनेछ। इन केस अफ इमर्जेन्सी तपाईँलाई सबै टाटाको गाडीहरूमा चाहिँ टाटाको हेल्पलाइन हुन्छ, टोल फ्री नम्बर हुन्छ, त्यसमा कल गरेर पनि आफूलाई आवश्यक पर्ने जानकारी चाहिँ लिन सक्नुहुनेछ है त। अब कस्तो लाग्यो त गाडी? मन परेन त? मलाई त एकदमै मन पर्यो है। गाडी सानो छ, एकदमै स्पोर्टी छ, तपाईँको फिचर प्याक छ, त्यसमाथि एकदमै रिलायबल अनि चार्जिङ नेटवर्क पनि प्रशस्त भएको, मलाई त एकदमै मन पर्यो। अब गाडी किन्ने विचार गर्नुभयो अथवा गाडी सम्बन्धी जानकारी चाहियो भने एकपटक सोरुममै भिजिट गरेर तपाईँले आफूले टेस्ट ड्राइभ गर्नुभयो भने एकदमै राम्रो है। यो गाडी चाहिँ तपाईँहरूको लागि टाटा मोटर्स महाराजगञ्जले आज हामीलाई उपलब्ध गराएको छ र तपाईँहरूलाई गाडी टेस्ट ड्राइभ गर्न मन लाग्यो, गाडी सम्बन्धी अरू जानकारी चाहियो भने चाहिँ टाटा मोटर्स महाराजगञ्जको सम्पूर्ण कन्ट्याक्ट डिटेल्सहरू मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट फोन नम्बर लिएर कल गरेर सोरुम भिजिट गरेर गाडी टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ, गाडी सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? आफूलाई लागेको कुराहरू हाम्रो कमेन्टमा लेख्नुहोला। अब आज चाहिँ हामीले तपाईँहरूको लागि टाटाको टियागो इभी लिएर आएका छौँ। ब्रान्ड न्यू गाडीहरूमा हाम्रो यो पहिलो रिभ्यू हो। त्यस्तै तपाईँहरूलाई अरू कुन गाडीको चाहिँ बारेमा जानकारी चाहिएको छ त्यसको बारेमा पनि हामीलाई कमेन्टमा लेख्नुहोला, हामी तपाईँहरूको लागि त्यही गाडी लिएर आउनेछौँ। साथै हामीलाई अहिलेसम्म जसरी माया गरिरहनु भएको छ त्यसै गरी माया गरिरहनु होला। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। हामीहरू तपाईँहरूको लागि यस्तै एकदम उपयोगीमूलक नेपालमा भएका अटोमोटिभ जानकारीहरूको बारेमा जानकारी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हस् त, धन्यवाद।